आदरणीय सिक्किमेली जनसमुदाय, म केबी राई, सिक्किम रिपब्लिकन पार्टीको मुख्य संयोजक। यहाँहरू सबैमा आफ्नो तर्फबाट र पार्टीको तर्फबाट केही समसामयिक विषयहरूमाथि पार्टीको आधिकारिक धारणा यो भिडियो मार्फत आज म सार्वजनिक गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ कि अहिले घडी पृथ्वीवासी मानव अत्यन्त भयावह परिस्थितिबाट गुज्रिरहेको छ। भौतिक समृद्धि र सभ्यताको चरम होडबाट गुज्रिरहेको विश्व अहिले एक अदृश्य कोभिड-19 नामको भाइरससित अनवरत लड्नु परिरहेको छ। आर्थिक दादागिरी देखाएर कमजोर राष्ट्रहरूलाई हेप्ने विश्वका शक्ति सम्पन्न राष्ट्रहरू पनि यो तीव्र गतिमा एकदेखि अर्को मानिसमा सर्ने महामारी कोभिड-19बाट कसरी बाँच्ने र बचाउने भन्ने उपायहरू खोजिरहेका छन्। यसबाट बाँच्ने रोग प्रतिरोधक टीका अर्थात् भ्याक्सिनेसन चिकित्सा विज्ञानले आजसम्म पत्तो लगाउन सकिरहेको छैन। हाम्रै छिमेकी देश चाइनाबाट फैलिएको यो भाइरस सुरुमा भूगोलको उत्तरी भेगमा अवस्थित देशहरूतिर चक्कर काट्दै अहिले हाम्रै देश भारतलाई पनि आफ्नो चपेटमा लिन सफल बनिसकेको छ। देशका दूरदर्शी प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले समय छँदै राष्ट्रलाई नै सिलबन्दी लकडाउन गरेर देशवासीलाई यो महामारीबाट बचाउने प्रयास गर्दा गर्दै पनि देशका धेरैवटा राज्यमा यो भाइरस नियन्त्रणभन्दा बाहिर हुँदै गएको हामीले सञ्चार माध्यमहरूमा हेरिरहेका छौँ, अर्थात् देखि पनि रहेका छौँ। यता हाम्रो सिक्किम राज्यमा भने यो भाइरसलाई नियन्त्रणमा राख्न सरकार धेरै सक्षम बनेको छ, जसको निम्ति म सिक्किम सरकारप्रति आभार प्रकट गर्न चाहन्छु। केन्द्र सरकारको निर्देशनलाई अक्षरश पालन गरेर सिक्किम सरकारले जनताको जीवन सुरक्षाको निम्ति जस्तो तत्परता देखाएको छ, त्यो साँच्चै प्रशंसनीय छ। उता लामो समय सरकारमा रहेर केवल एक वर्ष अघि मात्र सरकारबाट बाहिरिएको र हाल प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेको एसडीएफ पार्टीले पनि सरकारको क्रियाकलाप र ढिला सुस्तीहरूमाथि आलोचनात्मक टिप्पणी गरेर सरकारलाई कोभिड-19 सम्बन्धमा तत्परता देखाउन लगाउने काममा ठूलो भूमिका निभाएको छ, जसको निम्ति राज्यको उक्त प्रतिपक्षी दलप्रति पनि हामी साँच्चै आभार प्रकट गर्दछौँ। यति हुँदाहुँदै पनि कोभिड-19 सिक्किम छिर्न सफल बनेको छ। अब एकबाट दुई हुँदै राज्यमा फैलिँदैन भनेर किटान गर्न सकिन्न। देशभरि चक्कर लगाइरहेको र हाम्रो राज्यमा प्रवेश गरिसकेको यो महामारीसित लड्न लकडाउनको अवधिभरि पूर्वाधारहरू खडा गर्न सरकार सक्षम रहेको दाबी सरकार पक्षबाटै आइरहेको छ। हामी अपेक्षा गर्छौँ त्यो तयारी जमिनी रूपमा भएको हुनुपर्छ। सिक्किम भूपरिवेष्टित तथा ल्यान्डलक्ड राज्य भएको कारणले पनि यहाँ सङ्क्रमणको खतरा कम भएको हो। निश्चित गौडाहरूबाट मात्रै सिक्किम प्रवेश गर्न सकिने हुनाले सहजै सिक्किम बाहिरबाट मानिसहरूको आवागमन यहाँ हुन सक्दैन। त्यो भौगोलिक विकटताले पनि सिक्किमलाई सङ्क्रमणबाट बचाइराखेको छ। तथापि खुल्ला सीमा क्षेत्रबाट आवत जावतलाई सरकारले अझ पनि प्रभावकारी ढङ्गमा नियन्त्रण गर्न सकिरहेको देखिँदैन। त्यसकारण कोरोना भाइरसलाई रोक्न निश्चित नाकाहरू बाहेक खुल्ला ठाउँहरूमाथि सरकारले सशक्त निगरानी बढाउनुपर्छ, ताकि अवैध रूपमा बाहिरका मानिसहरू सिक्किम पस्न नसकुन्। राबङ्लाको एउटा क्वारेन्टाइन सेन्टरबाट कोभिड-19 सङ्क्रमित लक्षण निश्चित भएको व्यक्तिलाई नाम्ची अस्पताल घुमाउँदै गान्तोक ल्याइपुर्याउँदा स्याम्पल पोजिटिभ देखा पर्यो भन्ने सरकारी बयान अति नै निन्दनीय छ। त्यो त्यसकारण निन्दनीय छ, सरकारले यो भाइरससित लड्न जुन तयारी गरेको विज्ञापन प्रस्तुत गरिरहेको छ, त्यो यस घटनाले उदाङ्गो पारेको छ। सरकारको तयारी जमिनी रूपमा मजबुत भएको भए एकजना कोरोना भाइरस सङ्क्रमित व्यक्तिलाई डिस्ट्रिक्ट हस्पिटल डुलाउँदै गान्तोकमा निर्मित कोभिड हस्पिटलमा ल्याउनुको सट्टा उनलाई सङ्क्रमणको लक्षण देखिन साथ सोझै गान्तोकमा पुर्याउनु पर्ने थियो। यो घटनाले के बुझाउँछ भने यस सम्बन्धमा सरकारले गरेको तयारी यथेष्ट छैन। यदि यस प्रकारको कमी कमजोरीको कारण सिक्किममा कोभिड-19 फैलिँदै जान्छ र कसैको ज्यान जान्छ भने त्यसको जिम्मेवार सहित जवाबदेही पनि सरकार नै बन्नुपर्ने हुन्छ। त्यसकारण सरकारले अझ धेरै दायित्वबोध गरून् भन्ने हामी चाहन्छौँ। यो समय दलगत राजनीतिदेखि माथि उठेर जनताको ज्यान कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सोचमा ध्यान केन्द्रित रहनुपर्छ। केवल सत्ता हातमा लिने हत्कण्डबाट माथि उठेर प्रतिपक्षी दलहरूले सरकारलाई रचनात्मक सुझाव र आलोचना गर्न सक्नुपर्छ। सरकार पक्षले पनि पक्ष विपक्षमा भेदभाव नराखी प्रतिपक्षीहरूको रचनात्मक सुझाव र आलोचनालाई राज्य र राज्यवासीहरूको हितमा उदारपूर्वक स्वीकार गर्ने हिम्मत राख्नुपर्छ। अन्य राज्यहरूमा फसेर बसिरहेका सिक्किमका नागरिकहरूलाई सिक्किमभित्र ल्याउने क्रम चलिरहेको छ। उनीहरूलाई निश्चित समय क्वारेन्टिनमा राख्ने सरकारको पहल स्वागत योग्य हुँदाहुँदै पनि त्यहाँ सरकारको फितलोपन झल्किरहेको देखिन्छ। सिक्किम जस्तो सानो राज्यमा दुई किसिमको फेसिलिटी क्वारेन्टिन र पेड क्वारेन्टिन राख्नु दुखद घटना मात्र हो अथवा यो दुखद घटना मान्न पर्छ। सबको ज्यान जोखिममा परिरहेको पेन्डेमिक सिचुएसनमा पनि समाजलाई वर्गीकरण गर्नु उचित हुँदैन। सरकारले सबैलाई समान रूपले पर्याप्त सुविधाहरू उपलब्ध गराएर एकै किसिमको क्वारेन्टिन सेन्टरमा प्रवासबाट आउनेहरूलाई राख्ने म यहाँबाट अपिल गर्न चाहन्छु। आदरणीय सिक्किमेली जनगण, सत्तामा हुनेहरूको जिम्मेवारी निश्चित रूपमा धेरै हुन्छ। यस्तो परिस्थितिमा सरकारले कन्जुसाई देखाएर दुई किसिमको क्वारेन्टिन बनाउनु दुखद घटना हो। यो दुःखको घडीमा केन्द्र सरकारले पनि राज्य सरकारलाई सहयोग गरिरहेको छ। सिक्किमका विभिन्न पक्षबाट पनि मुख्यमन्त्री राहत कोषमा रकम सङ्कलन भइरहेको अवस्था छ। सरकार यस घडी अत्यन्त उदार बन्नुपर्छ भन्ने हामी चाहन्छौँ। सिक्किममा हालसम्म भाइरस सङ्क्रमणको प्रकोपले भयङ्कर रूप नलिए तापनि जनतामा लकडाउनको कारणले दूरगामी असर परेको छ। यसकारण लकडाउनमा भएको आर्थिक क्षतिपूर्ति गरेर राज्यलाई पुनः पटरीमा ल्याउनु पर्छ अथवा ल्याउनु पनि सरकारकै दायित्वभित्र पर्छ। सिक्किमको सन्दर्भमा कुरा गर्दा लकडाउनको सोझो मार अथवा डाइरेक्ट इफेक्ट राज्यको ग्रामीण अर्थतन्त्रमा अथवा भिलेज इकोनोमी र मार्केट इकोनोमीमा पनि पर्न गएको छ। राजधानी गान्तोक लगायत सिक्किमका अन्य बजारहरूमा लोकल ट्याक्सी चलाएर गुजारा गर्ने, ब्याङ्कबाट लोन लिएर यो लग्जरी टुरिस्ट गाडी किनेर देशी र विदेशी पर्यटकहरू डुलाउने, भाडामा लजहरू लिएर चलाउने स्वरोजगार सिक्किमेहरू अनि होमस्टे, भिलेज रेसोर्ट चलाउनेहरू सबैलाई सरकारले अविलम्ब इकोनोमिक प्याकेजको घोषणा गर्नुपर्छ। यस्ता व्यवसायीहरूको सरकारी लोन सरकारले माफी गरिदिनु पर्ने तथा गरिदिने छाती देखाउन सक्नुपर्छ यति बेला। त्यसरी नै कोरोना भाइरससँग सोझै लड्नुपर्ने सम्पूर्ण स्वास्थ्य कर्मीहरू, लकडाउनलाई व्यवहारमा पालना गर्न लगाउने पुलिस कर्मचारी, सफाई कर्मचारी आदिलाई उनीहरूको मासिक तनखामाथि तनखा बराबरकै भत्ता पनि उपलब्ध गराउन सक्नुपर्छ। त्यस्ता कर्मचारीहरूको जीवन बिमा पनि तुरन्तै सरकारले गराउनुपर्छ। सरकारी अनुदान, राहत र सुविधाको आवश्यक सिक्किमका कृषक गाउँले जनतालाई कम्तीमा 20 लाख रुपियाँको निर्ब्याजी कृषि लोन सरकारले दिन सुरु गर्नुपर्छ। अब हालै सरकारले जुन इकोनोमिक रिभाइभल कमिटी गठन गरेको छ, त्यसको रिजल्ट छिटोभन्दा छिटो जमिनी स्तरमा देखिनुपर्छ। त्यो आर्थिक पुनरुत्थान समितिले सिक्किमका दैनिक ज्यालाधारी मजदुर, कृषि मजदुरदेखि स्वतन्त्र व्यवसायी अनि एमआर एडक कर्मचारीदेखि सिक्किमका तमाम शिक्षित बेरोजगार र विद्यार्थीहरूको भाग्य र भविष्यलाई ख्यालमा राखेर सरकारलाई प्रतिवेदन अति शीघ्र बुझाउन सक्नुपर्छ। हामी चाहन्छौँ भविष्यमा इकोनोमिक रिभाइभल कमिटी केवल कागजी बाघ साबित नहोस्। देशका प्रधानमन्त्रीले 20 लाख करोडको जुन इकोनोमिक प्याकेज घोषणा गरेको छ, त्यसको भागबन्डा लाग्दा सिक्किमको भागमा कमसेकम 25,000 करोडसम्मको धनराशि आउन सक्छ। सानो र कम जनसङ्ख्या भएको सिक्किममा त्यो आर्थिक प्याकेजले एक झट्कामा लकडाउनले गरेको क्षतिलाई क्षतिपूर्ति गर्ने क्षमता राख्छ। हामी आशा राख्छौँ त्यो धनराशि सरकारले त्यसरी प्रयोगमा ल्याउनेछ, जसको कारणले अर्थतन्त्रसित जोडिएको मूलभूत समस्याहरू सिक्किममा समाधान भएर जानेछ। अन्तमा हामी एउटा जिम्मेवार राजनीतिक दलका हर्ताकर्ता अथवा कार्यकर्ता भएको नाताले हामीले आफ्नो सङ्घर्षलाई जारी नै राखेको कुरा सिक्किमेली जनगणलाई अवगत गराउन चाहन्छौँ। हामी सिक्किमको राजनीतिलाई प्रजातान्त्रिक मूल्य र मान्यताको जगमा खडा गर्न चाहन्छौँ। यहाँहरूलाई थाहा छ, हाम्रो पार्टीले राजनैतिक प्रतिस्पर्धालाई नीति र सिद्धान्तको प्रतिस्पर्धाको रूपमा आत्मसात गरेको छ। हाम्रो पार्टीले राजनीतिलाई जनताको हक र अधिकारको सङ्घर्षको रूपमा स्वीकारेको छ। हामी हाम्रो सङ्घर्षलाई जारी राख्दै यो विपदको घडीमा जनताको साथमा खडा रहेका छौँ अथवा रहेको कुरा म यो भिडियो मार्फत हजुरलाई अथवा सबैलाई जानकारी गराउन चाहन्छु। र अहिलेको विषम परिस्थितिमा जनता विचलित नभई संयमित भएर सरकारको आह्वानलाई पालना गरेर बसिदिने आग्रह गर्न चाहन्छु। कोरोना भाइरसले तपाईँ हाम्रो लापरवाहीलाई चुनौती दिने हुनाले हामीले अब उसो जीवनशैलीमा धेरै परिवर्तन ल्याउनु परेको छ। लकडाउनको समयमा सिक्किमको अस्तित्वलाई लिएर केही चर्चा पनि उठेको छ। नेपाली भाषी समुदायको आत्मसम्मानमा ठेस पुर्याउने, चोट पुर्याउने गरी एउटा हिन्दी टेली श्रृङ्खलाले काम गरेको चर्चा पनि उत्तिकै तीव्र रूपमा फैलिरहेकै छ। ती तमाम विषयहरूमाथि हाम्रो पार्टीको धारणा लिएर शीघ्र म जनतामा उपस्थित हुनेछु। महान सिक्किमेली जनताको चरण स्पर्श गर्दै, जनताको सुस्वास्थ्यको कामना पनि गर्दै म आजलाई बिदा लिन चाहन्छु। जय सिक्किम, जय हिन्द।